सो हेलो नमस्ते सबैजनालाई, यहाँहरू हेर्दै हुनुहुन्छ टर्क नेपाल। अनि हामी चाहिँ अहिले हाल चमेरेमा छौँ, म्याग्दी। अनि यहाँ छ हाम्रो 1472। अब टायरहरू बनाउनु पर्ने छ, अब भोलि लोड होला जस्तो छ यहाँबाट, एक दिन आज बस्नुपर्छ होइन। अनि टायरमा पनि ढुङ्गाहरू छिरेको क्या, अब यो देखाउँछु हजुरलाई होइन, ढुङ्गा छिरेछ। अब यही टायर खोल्ने हो, त्यो खाली गाडीमा बाल हुन्न भने हिँडिरहेको छौँ क्या गडाङ गडाङ। अब तिरपाल पनि खोल्ने, सबै गर्ने।
गलेश्वर हो।
आजको दिन चाहिँ यत्तिकै गफ गाफमा चाहिँ भ्याइन्छ होला। सो यहाँ छ हाम्रो गाडी, रबिनहरू पनि आउँदैछन्, रबिन र रामे। गाडीले तान्दै ताने छैन, के हो के यार, टर्बो चेन्ज गरेको त्यो पनि भएन, पम्प पनि बनाइयो त्यो पनि भएन। अब के छ यसको समस्या? अब त्यस्तो खतरा ताने छैन क्या पहिला जस्तो, केही न केही छ यसको गडबडी। हिजो चाहिँ गाडी चलाएको होइन, एकैछिन दौड्दै नदौडेर मा तनाव यार हुन्छ नि, न कस्तो आँटै नआउने कि, लाइक दौडाइदिउँ वाला पनि नलाग्ने कि। हाम्रोमा त अब 8 गियर छ नि त, 8 गियरसम्म दौडिन्छ नि त, 6 6 6 6 लगाएर हिँडिरहेको थिएँ कि गरेर दाइलाई पनि झ्याउ लाग्यो होला, ब्याक गर्न पनि सक्दैन ओह्रालोमा आयो भने। कहिले हो यसरी गाडी सिक्ने त? अब मेरो फुल फोकसै गाडी सिक्नेमा छ क्या। अब गाडी सिकेर टक्क लगाएर लाइसेन्स निकालिहाल्ने, लाइसेन्सको पनि अब टाइम पुगिसकेको छ। अनि त्यसपछि कुनै न कुनै गाडी लिएर त दौड्यौँला नि भनेको क्या अरे। हेरौँ अब सिक्नुपर्छ, दह्रो मिहिनेत गर्नुपर्छ यार। अब छेउमा बस्ने मात्रै 3-4 वर्ष छेउमा मात्रै बस्यो, अलिअलि गाडी त चलाइन्छ अगाडि पछाडि, तर यस्तो उकालो ओह्रालोमा आइसकेपछि फेरि के हुन्छ के हुन्छ। ठिक छ, अब सिकेला नि। ठाउँबाट मैले पैसा पाउनु पर्ने थियो, अनि सोचिरहेको छु पैसा पाएँ भने चाहिँ यो स्टेरिङ छ नि, I will change this steering. नयाँ अहिले सिग्ना क्याबिनको स्टेरिङ छ नि, त्यो चारवटा, यो त अब दुइटावाला सपोर्टवाला भएन, यता र यता, त्यो सिग्नाको चारवटा छ क्या स्टेरिङ, त्यो चाहिँ मैले 80-10मा हाल्ने भनेर सोचिरहेको छु। अब हेरौँ के हुन्छ, टक्क लगाएर स्टेरिङहरू गराउने, नयाँ फेर्ने, अनि त्यसपछि हर्नहरू हाल्ने राम्रो छ न छ हर्न पहिलेदेखि, अब हर्नलाई राम्रो गराउने फेरि, अनि एउटा भैँसी हर्न हाल्ने ट्याँवाला सोचिरहेको क्या अरे। अब हेरौँ के हुन्छ, अब दाइले के भन्नुहुन्छ। अब मैले सोच्ने मात्रै गरौँ भने नि दाइले अब नाइ भनेको नाइ हो कि फेरि सिधै त्यस्तो हो कि। हाल्ने त हो सबै कुरा, सबै अब हाल्यो भने भ्लगहरू चाहिँ अवश्य नै गराइहालिन्छ नि त होइन। साथीहरू अहिले चाहिँ हामी यहाँबाट निस्किन लागेको चमेरेदेखि है। अनि यहाँ अगाडि राक्षस आइरह, खतरा लोड बोकेर हिँडिदिन्छ कि गाडीले फेरि।
कहाँ हुनुहुन्छ? भनेको हो भयो। के लाने अब तल आएपछि त हिँड्ने होला नि।
ए दुइटा रहेछ यार सिनो पनि। यो गाडी पनि लिन मन छ क्या अरे, अब सकिन्न, बस जस्तै महँगो महँगो छ। फुल एसीवाला गाडी हो क्या, सामानहरू पनि पाउँदैन मेन त, महँगो भन्दा पनि होइन, फाइनेन्समा लिन सकिन्थ्यो।
65,000।
अब फुल एसी सब होइन, डबल ब्याक गियर, बस जस्तै कुद्ने, तर सामान चाहिँ अलिकति कमै पाउँछ क्या, त्यस्तो छ।
ठिक छ दाइ, ठिक छ। त्यही दुःख सुख कहिले परिहाल्छ। त्यही हो, कहिले अब सधैँ विश्वास सोचेर नि भएन होइन। राम्रो।
अब हामी गलेश्वर पुगिसकेका छौँ, चमेरेदेखि हिँडेको हो। अब आज खासै काम केही पनि छैन, टायर हो, टायरलाई चाहिँ गराउनु पर्छ। अनि त्यसपछि के हुन्छ हेरौँ, तिरपाल खोल्ने चाहिँ हो। ऊ त्यहाँ यत्रो हिमाल देखिरहेको छ टिक्लिक्क। कोही अब यस्तो टर्निङमा चाहिँ अलिकति लामो टर्निङ लिएर घुमाएको राम्रो। हामी अहिले म्याग्दीमा हिँडिरहेका छौँ भने पारी चाहिँ पर्वत जिल्ला हो, अब बिचको नदी चाहिँ कालीगण्डकी। अब फेरि यो हामी बेनी कटेर अगाडि गयौँ भने यता पर्वत, यता फेरि बागलुङ हो क्या। ए नजिकै नजिकै तिनवटा जिल्ला। हामीले त्यो बेनी कटेर त्यो पुल कटेपछि टायर बनाउने हो। सो अहिले हामी चाहिँ बेनी बजारतिर आइसकेका छौँ। बजार त अब यो हाइवे होला क्या, माथि होइन बेनीको बजार?
यही हो बजार, माथि अब माथि छ बजार।
बजार यही हो, मेन बजार यही हो।
यही बजार भनेको के हो, मान्छे जहाँ भिड बढी हुन्छ त्यही होइन बजार।
हो त्यही हो।
चहल पहल त यहीँ हो।
ल ठ्याक्क बेनी छिर्ने ठाउँतिर हेर्न न कति भिड छ।
पूर्वलाई अनि मैले त्यही त म्याग्दी पठाएको थिएँ, त्यसलाई त पर्ने त्यतिखेर भएन नि होइन।
अब हामी चाहिँ बेनीबाट निस्किएर पर्वततिर जाँदैछौँ। म्याग्दीबाट निस्किएर ठ्याक्कै यही हो कि इन्ट्री पोइन्ट नै।
म त्यसलाई कोसँग पुग्छु है त।
अहिले सब यो कालो नम्बर प्लेटवाला पहेँलो भएछन्, इन्डियाको गाडी जस्तो लागेको लाग्छ हो। अन्त त्यसलाई इन्डियाको गाडी नेपाल आयो जस्तो कि।
सब यो त्यही त पहिले आएको त्यही ठिक थियो यार।
कालै ठिक थियो नि होइन? एम्बुस गराए पनि कालोलाई गराउनु मिल्थ्यो होला त।
मिल्थ्यो होला नि, खै के छ नियम त्यो थाहा भएन होइन। तर आफ्नो जुन चलिआएको थियो नि त त्यो रहिरहन्थ्यो क्या।
अब रातोलाई सेतो बनाइदिन्छन्। बाइक लिन मन लाग्छ दामी त। अब हामी चाहिँ यो टायर बनाउने पसलतिर आइसकेका छौँ है। अब स्टेपनी झारेर दिनु पऱ्यो किनकि यो पङ्चर हो। अब यस्तै छ लाइफस्टाइलै यस्तै हो है। गाडीमा हिँड्नेहरूको कहाँ खाना खाने कहाँ के गर्ने केही ठेगान हुँदैन, जस्ट हिँड्ने हो। आफैले टाइट गरेर आफैले गर्न सकिन्न यार। हुन एउटा हातमा फोन भएर पनि हो। ल म पहिला टायर झ्याम झ्याम खोल्छु अनि त्यसपछि कुरा गरौँला है त। जग उठाइदिँदैछु।
अनि पछि जग उठाएर
अब त्यो एउटा टायर छ स्टेपनीको, सानो रहेछ कि त्यो टायर, किन हो किन हुन 1020 हो। जग उठाएर अब स्याट निकालिदिन्छु त्यसलाई पनि। गुड्का चाहियो। जगलाई फेरि यस्तरी फाल्न मिल्दैन,
यो मान्छे त्यही हो कि कम्पनीबाट आएको जस्तो
यत्रो भ्वाङ परेको रहेछ ट्युबमा। 6 नम्बरको पेज खायो टायरले। ल टायरको चाहिँ कामसाम सकाइयो। 5000 टोटल अड्का लगाइसक्यो टायरमा। हावा चाहिँ निकै नै लागेको छ। अब एकछिन न्याप हानेर आजको दिन यत्तिकै हर्लङ हर्लङ गरेर जाने हो। यसलाई बाँधिदिनु पऱ्यो यार कसैले। पर्फेक्ट। कस्तो खतरा हावा लाग्यो यार। रबिनहरू चाहिँ गइसकेको छन् है, अनि मैले चाहिँ भोक लागेर नास्ता लिएर आएको। हावा चाहिँ बेपत्तै लागेको छ, पुरा विन्डोज आयो होला है। अनि अब भोलि लोड हुने गरे लेबरहरूलाई बागलुङदेखि लिएर जाने भोलि, अनि त्यही भएर चाहिँ हामी यहीँ बसेछौँ यो बेनी कटेर। मालढुङ्गा पनि आज राति गइन्छ होला मालढुङ्गा, रबिनहरू खाली गरेर आउँछ, अनि हामी चाहिँ यहाँबाट निस्किन्छौँ बल्ल। जहाँ बिहान आएर टायर बनाएको थियौँ, बिहान त के भन्नु 12 बजीतिर होइन टायर बनाएको, त्यहीँ छ गाडी ठक्लक्कै ल। अनि अब चाहिँ खाना रातिको मालढुङ्गामा हुन्छ। अनि दिउँसो हल्का नास्ता गरेर बसिरहेको थियौँ, अनि कोक सोक खाएको थियौँ, ढुस्स भएको थियो पेट, फेरि भोक लाग्यो। सो अब समोसा लिएर आएको, त्यो चाहिँ नरहेछ कि, चटनी चाहिँ नरहेछ कि यहाँ। हाम्रो समोसामा त्यसै स्वाद छ अरे आज लाग्यो। यो स्वाद छ त साँच्चै हो, स्वाद छ त समोसामा साँच्चै हो।
ठिकै छ। कस्तो खालको
हाम्रो समोसा चटनी बिना पनि स्वादिलो छ भनेको थियो क्या।
के हुन्छ? ए हामी खाली गरेर आएको टोक पछि है।
त्यो ल गाइज, अब हामीले यहाँ नास्ता खाएर बेनी पारी पर्वतमा छौँ होइन, बेनी पुल कट्ने बित्तिकै अलि अगाडि आएर टायर बनाएको नि त यहीँ। अब दिन आजको दिन यत्तिकै गजाङ गुजुङ गर्दै गइहाल्यो। ब्रस नगरेको पनि 2 दिन भइसक्यो, ब्रसै ल्याउन बिर्सेछ घर पुगेर पनि। अनि अब यहाँबाट हामी मालढुङ्गा गएर बस्छौँ होला आज, टक्क लाएर।
सुन न होइन,
रबिन र रामे दाई पनि आउनुहुन्छ।
सर्पैया पुगेपछि बाटो लगभग लगभग राम्रो
अब लसक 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 गर्दै जाउँ। बाटो अब देखिहाल्नु भयो अरे आउँदाखेरि कस्तो जाम जाम टाइपको
नाइ, त्यो त यस्तो हुन्छ कि त्यो मोहन पछि बाटो अप्ठ्यारो छ, दगनान जान पनि अप्ठ्यारो छ होइन, अनि टर्न लान गाह्रो हुन्छ कि।
साँघुरो बाटो है। गाडीहरू आयो भने दाइ फेरि फोनमा कुरा गर्दै हुनुहुन्छ, दुईजनाको भोइस फेरि ओभरल्याप भएर होला फेरि। ठिकै छ ठिकै छ, हेरौँ के हुन्छ।
होइन, फरक
ल है, हामी फेरि पनि 14 बत्तरमा आएर बसिसकेका छौँ। अब यहाँबाट निस्किनको लागि अब ट्याक्क गएर हामी मालढुङ्गा पुगिन्छ। आज त्यहीँ बस्ने हो। रबिन पनि आउँछन्, रामे दाई पनि आउनुहुन्छ, तिनीहरूलाई चाट्ने हो रातभरि। अब दिउँसो सुत्नु अगाडि सुत्लाई एनर्जी
निदाएन होला म
हो। फोन आएकै गरिरहेको थियो क्या चुकुर चुकुर
भर गरेको थिएँ कि
नै। ठिक छ त्यसो भए। अँधेरै हुन लागिसकेको छ त हौ। सिसा चाहिँ फेर्न पर्छ हौ
फ्रेम बनाउनु पर्छ कि पहिला।
यसको पनि।
त्यत्तिकै सिसा फेरेर अर्थ छैन क्या, पुरै फ्रेम बनाएर बल्ल सिसा हाल्नु पर्छ। खर्च लाग्छ।
अच्छा,
हेर यहाँ सिसा कति सानो छ होइन,
कति खर्च लाग्छ?
लाग्छ नि 25-30 हजार फ्रेम।
आमामामा,
अब तेरो 5-7 हजार सिसालाई रबर चाहियो नि, अनि फ्रेम बनाएर कति लिने हो।
चाहियो चाहियो। सेक्ने भयो त हौ, सेक्ने भयो। अहिले चाहिँ हामी हिँडिरहेको छौँ, जामहरू भइरहेछ कि बिच बिचमा, अब बाटो खनिरहेको छ नि त, त्यही भएर जामहरू चाहिँ निकै नै भइरहेको छ। अलि उता लाइट बलेको ठाउँमा हो हामी पुग्ने है। अहिले त सब चङ्गा छ। आजको दिन चाहिँ यत्तिकै कुरेरै गयो भनौँ बेनीतिरै। अब गइन्छ, गएर पनि गर्ने खासै केही पनि होइन, खाना खाने हो फेरि पल्टिने हो, के गर्नु त अब। अरू टिभी हेरौँ भने छैन, अब नेट चलाउँ भने डाटा पनि छैन, वाइफाई पाए मात्रै हो, अब त्यस्तै हो। औ सुशील दाई,
हात नछन्
कस्तो भयो आजको बसाइ?
चिल होइन, बिहानबाट टेन्सनै छैन, मस्त छ बसेछ। उसको त्यहाँ टायर पसलमा बस्दा बस्दा
तर मलाई चाहिँ त्यस्तो दामी लाग्यो क्या, अब दिमाग चल्ला थियो, अब जान्छु टायरहरू जग झार्छु यो गर्छु, पुरै भित्र कोचारिदिइसक्यो है गराएर है।
गर्छ नि त्यसले। ए जग उठाइदियो, ए स्ट्यान्डमा झार भन्ने झारिदिन्छ।
ल कहाँ छ मैले हामी
अहिले हामी मालडुङ्गामा,
मालढुङ्गा?
थाहा छ होला नि तँलाई।
मलाई त किन थाहा नहुने यसले
हेर हाफ प्यान्ट छ माथि झन् कुकुरको पऱ्यो नि त्यहाँबाट। फुल प्यान्ट लगायो भने त नि
नयाँ नयाँ हो नि त, नयाँको रङ्गै छुट्टै हुन्छ हजुरलाई थाहै छैन।
रबिन जाडो भयो नाइ त भन्नै पऱ्यो नि। ओ त्यहाँ सम्ममा हेर न, त्यहाँ ओह्रालोमा कसरी सुत्ने
ओ नाति
यहाँ राखेर गइहाल्छ नि। यहीँ छ चाहिँ,
ए यहाँबाट हिँडेर त्यहाँ जाने र यहाँबाट हिँडेर त्यहाँ जाने एउटै त छ नि।
यहाँ नजिक छ नि हिँड्दै जानु। म त खाना खान यहाँ
ल अब चाहिँ हामी खाना खान लाग्यो है त। अब हामी सुत्न लाग्यो, दाइ साहेब मुभी हेरेर बसिराख्नु भएको छ। आजको दिन यत्तिकै हल्लिँदै हल्लिँदै गइहाल्यो होइन।
डाइरेक्ट कपिराइट लाग्ला।
म्युजिक फेरि हामी म्युजिकसँग एकदमै पर पर छौँ कि म्युजिक बज्ने बित्तिकै ड्याङ हानिदिन्छ, कपिराइट हानिदिन्छ होइन। तनाव कहाँबाट हटाउने के गर्ने पछि एडिट गर्नै झ्याउ हुन्छ कि फेरि। अनि सो यति भन्दै अब हाम्रो ब्लग पनि यहीँ सकाउँ होइन। आजको दिन यत्तिकै गयो। कति किलोमिटर हिँड्ने मलाई हामी आज?
कहाँ हिँड्ने र दिउँसोभरि बस्दा बस्दै गयो नि।
टायर बनाइयो त्यही हो। अब भोलि चाहिँ लेबर लिएर जाने हो।
ठिक छ, हिँड्नभन्दा कहिले कहीँ बसेर फाइदा हुन्छ नि, बस्नुपर्छ।
ल है त, यहीँ एन्ड गरौँ ब्लगलाई। शुभरात्रि सबैजनालाई।
ल अब भोलिको भ्लगमा, नयाँ भ्लगमा भेटौँ न अब।
ओके।